ल है ल है। खम्री म एभ्रिवान। र खाम्री म चाहिँ किन भनेको भन्दाखेरि आज चाहिँ म आफ्नो लेप्चा वेशभूषणमा छु। र अहिले फिलहाल चाहिँ म कहाँ छु भन्दाखेरि रानीपुल। र आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि मेरो चाहिँ भाइको आज चाहिँ तपाईँको ढोकभेटको कार्यक्रम छ। र त्यसैले आज चाहिँ म ढोकभेटमा जाँदैछु। र म यहाँ चाहिँ अगाडि म चाहिँ बाँकी आउने जन्तीहरूलाई पर्खिरहेको छु, किनभने मेरो चाहिँ बाटो यतै भएकोले गर्दाखेरि उहाँले मलाई यहाँबाट नै पिकअप गर्ने भएको छ। र हेर्दै गर्नुहोस् टासी इन्टरटेनमेन्ट, तपाईँहरूलाई सायदै रमाइलो लाग्नेछ। र फिलहाल चाहिँ हामी रानीपुलमा छौँ अहिले। र हाम्रो आधी गाडी चाहिँ यहाँबाट हिँडिसकेको छ। हो हेलो, यो चाहिँ रिन्जी माइला हो, यसको नाम चाहिँ रिन्जी। हेलो आज्ञा,
हेलो, हाई,
यहाँ हाम्रो छाम्पा खानु
हेलो।
उहाँको चाहिँ आजको भाइको हो कार्यक्रम। यहाँ हाम्रो गाडी अगाडि बढिरहेको छ। यहाँ चाहिँ हामी गल्ती बाटो आइपुग्यो, यो अगाडि चाहिँ तपाईँको बाटो बन्द छ हो।
गोथाइ
यो चरेर हो, यो मिन्छो चरेर यस्तो भएको।
उयो पुल बाटो हो रे यता
र अब हामी चाहिँ यहाँबाट फर्किँदैछौँ। पछाडि गाडी हेरेर यहाँको फेरि यहाँ चाहिँ तिनीहरूलाई फेरि डाइरेक्ट जान्छ उता।
पिराउँछ है, कस्तो घुम्दैछ है।
हामी चाहिँ अब यहाँ बिहा घरमा आइपुगेको छौँ। र केही क्षण चाहिँ हामीलाई बुढौलीहरू नपुगेको कारणले गर्दाखेरि, यहाँ चाहिँ आइ नपुगेको कारणले गर्दा हामी चाहिँ लेट भयो सम्झिँदै थियो, तर हामीहरू नै छिटो भएछ। आज बिहामा आइरहेछ होइन आफ्नो वेशभूषणमा। यसको मान्यताको विषयमा एक दुई लाइन बताइदिनु।
पेजमा लाग्छ क्या अहिले।
खाम्रीमा सबैजनालाई है। र हुनु त यहाँ हामी एउटा आज है बिहाको एउटा कार्यक्रम छ है एउटा, त्यसमा हामी आएको। अनि यहाँ चाहिँ अब हामी एउटा लेप्चा जाति भएपछि हामी आफ्नो वेशभूषामा आउनु हामीलाई जरुरी छ। इभन the अब यता है केटीपाटी हाम्रो जस्तै अब अरू जातको भए पनि अनि हामी आफ्नो वेशभूषालाई चाहिँ हामी कहिले भुलिनु हुँदैन भन्ने कुरा चाहिँ मलाई एकदमै ठुलो लाग्छ। अनि इभन अब लेप्चा बोल्नु जाने पनि नजाने पनि हाम्रो आफ्नो जुन चाहिँ ट्रेडिसन कस्टम एउटा कस्ट्युमहरू छ, लुगा फाटा जति पनि लुगा कपडाहरू छ, यो कुरा चाहिँ एकदम लाउनुपर्छ भन्ने। Thank you. Taxi
भाइको कुरा एकदम राम्रो, किनभने हाम्रो जब अस्तित्व बाँच्छ तब जातीय बाँच्छ है। वेशभूषण पनि एउटा त्यो माध्यम हो है, जसले हाम्रो संस्कृति हाम्रो जातीय बचाउनुमा धेरै ठुलो कार्य गर्छ।
हटेर चाहिँ
यहाँ आदेन भाइ, हेलो भाइ, राम्री के छ अन्त आज?
म
How you feel today है? आज
आज एकदमै राम्रो फिल गरिरहेको छु म चाहिँ।
मजा आइरहेछ।
हजुर,
मास्क खोल्दैनौ, रङ्गितहरू हेर है केटाहरू, यस्तो ह्यान्डसम केटाहरू छ यहाँ।
ए
यहाँ आजको हाम्रो लमी दाजु,
हाम्रो आज यता चाहिँ लमी है,
फ्यापुलो जोजो जोजो कस्तो लागिरहेछ आज तपाईँले एउटा लमी गर्नु गइरहेछ?
एकदम खुसी भइरहेछ है। जहाँसम्म चाहिँ हामी आज राम्रै कार्यक्रम गरौँ भन्ने विचार छ है। हामी सबै जन्तीहरू पनि लिएर आएको छु, बेहुला बेहुली पनि एकदम सिँगारेर लिएर आएको छु है। जहाँसम्म चाहिँ एकदम राम्रै हुन्छ भन्ने हामीलाई लागिरहेछ है।
आफ्नो रीतिथितिमै गर्ने है
आफ्नो हाम्रो दस्तुर अनुसारले हामी लिएरै आएको छु हो।
आजसम्म यो शुभ कार्य कतिवटा चाहिँ सफल बनाइसक्नुभयो?
अहिलेसम्म मैले 5-6 वटा चाहिँ गरिसकेँ।
6वटा है।
हजुर,
एक्सपिरियन्स
भनेपछि यो चाहिँ 7 रनिङ हो कि 6?
त्यस्तै 6-7 को रनिङ चलिरहेछ है।
6-7को रनिङ भयो।
म सिक्दैछु यो कुराहरूलाई म अगाडि बढाउन चाहन्छु है।
ए हजुर, एकदम आउने दिनहरूको लागि पनि जोजोलाई एकदम बधाई छ है फेरि।
म आउने भावी पिँढीहरूलाई म सिकाउने छु है।
ल्याइन्छ होला तामाङहरू भन्दा चाहिँ। हजुर,
म आफ्नो ल्याङ्ग्वेज पनि सिक्दैछु, त्यति म पर्फेक्ट त छुइनँ र पनि म सिक्ने कोसिसमा छु।
एकदम एकदम सही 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 एकदम। ओके जोजो, यहाँ हाम्रो ग्रुपहरू छ यतापट्टि। जोजो कस्तो लागिरहेछ आज तपाईँलाई?
हजुर, खुसी लाग्यो, एकदम खुसी, रमाइलो एकदमै।
यहाँ हाम्रो ग्रुप छ यतापट्टि। हाम्रो लमीहरू अगाडि जानु हुँदैछ यहाँनिर। बेहुला बेहुली प्लस जन्तीलाई लिन आएको छौँ। उताको सामान के के छ?
यता हाम्रो लोकन्तेहरू अब जाँदैछ होइन।
बत्ती खोइ
यसो हान्छ नि अहिले खासै।
अलिक भिडियो गरेर छिटो।
ल छिटो गर्न ल भयो भयो भयो। त्यहाँ माथि
होइन उहाँहरूलाई
भाइ पनि आएछ, बस्नु न।
यहाँ कहाँ छ? सिमै छैन। यो पक्रिँदैछ।
61 रुपियाँ छ, त्यो राख्यो। त्यो भरे छोरीलाई त्यहीँ थपेर चाहिँ अहिले चाहिँ अब चोरको चोर चाहिँ चोरलाई चाहिँ हामीले मारिदिएको नि त म।
यो छुन
मजाले।
चिनाउ है ज्वाइँलाई चाहिँ चिनाउनु।
होइन हुन्छ, बसेर ढोक थाप्दा पनि हुन्छ।
को को दाजु हो के भन्दा कन्फ्युजन हुन्छ नि।
जुत्तामा छुनु आँट्यो ज्वाइँ, जुत्तामा छुनु हुँदैन नि नेपालीको।
महिलाहरू हुन्छ, महिलाहरू हुन्छ।
अब साइलो साइली रेडी। खोइ आइहाल्यो, सकिहाल्यो।
यो आँसुको
रन्ती लागेको आएन? होइन। तिम्रो दुईजना तयारी। खाना त छोड्यौ न। रन्ती त आमा आएन। बस बस। साह्रो गरेर त्यहाँ चिन छोड्छ तपाईँ। खाना अहिले पाल्नु सक्यो। कुन बोतल ल्याइदिनुहोस्। बोतल अहिले फटाफट लानु। ए, सक्यो कि भनेर भरे को छुट्याइरहन्छ यहाँ? ए भरे खाने बेलामा कसले हेरिबस्छ? अहिले दियो आनन्द।
आज एक भाइ आएन छ पत्ता, आइलो छोरा आएन। अस्ति त आएको थियो सोधनीमा त, आज देख्दैन। त्यो भएर बाजे शिर भइ भइ नाकले पानी पिउँदैन नि
र यहाँ चाहिँ सालीहरूले भेनाको जुत्ता चोरिँदैछ। भेना कहाँ छ? भेनाभित्र के गर्दैछ? यहाँ कता घुम्नु न।
भेना यता खोज्दैछु। भेना अब साह्रो पर्दैछ यहाँ।
फेरि लिफा खोल्नेलाई भयो।
भेनाको जुत्ता ल यहाँ चाहिँ भेनाको चाहिँ बिजोग भइरहेको छ।
लु भेना खाली खुट्टै हिँड्नु।
खिच्ने यस्तो।
खाना खाँदैन?
मजाको भएछ है, मजाको भएछ। आउँछ नि मेमेले, सबभन्दा ठुलो मेमेबाट सुरु
होइन हौ, यहाँ सामान पो ल्याएको त। यहाँ चाहिँ टिकाको मेलो हुँदैछ।
बाजे बोजूले टिका लाउनु पऱ्यो पहिला।
आफू गरी खानु, बाजे बोजूको इज्जत राखेर, श्रीमान दाजुभाइ काकाहरूको इज्जत राखेर गरेर खानु। आफ्नो हातमाथि होस्, आफूले दिएर खाने होस् हो।
यहाँ बाबा आमाले
लगाउनु पर्छ नि कहाँ दसैँमा कतिजना लगाउनु पर्छ, 50जना। ठिक हो।
हजुर। यहाँ चाहिँ अब लागि यो अन्तिम चरणको चाहिँ गिफ्टहरू तपाईँको बेहुली साइडबाट यो यहाँ चाहिँ बेहुलीलाई बोकेर
ल म त लगे है।
ल हे लगे है।
खाली भित्रै लिने अलिक सानो ल्याउनु यो डिकी खोलिदिनुहोस् न।
डिगीमा त अलरेडी फुल पो भयो होला।
हजुर, अर्को गाडी छ कुनै? यो घरबाट पठाएको बाटोको कोसेलीहरू कि बाटोमा खाने चिया पानी
गाडी त ए यो बाटोको कोसेली हो भने चाहिँ यहाँ
जुत्ताको दामै हुनु पर्यो नि फेरि भेना।
बेहुलाको लागि चाहिँ यहाँ जुत्ताको दाम उसुल्ने।
ए लिनुहोस्।
ए जुत्ता पाइछ यसले। जुत्ता देखा, जुत्ता देखा। जुत्ता पायो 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 पायो। तर बिजोग भयो नि, नयाँ मजा पो बिग्रियो त भनेर।
बिगार्दै थियो
ल यहाँ सरम भयो, यो बिहान मिस्टेक भएछ, अर्को जग्गा लाउनु पर्ने चाहिँ अहिले आएछ नि त। लु कता छौ? लिपा साट्यो अरे। लु
लिफा दिनुपर्ने।
लु थप्दे थप्दे थप्दे। होइन त्यो त्यतिकै दिएन, त्यतिकै थप्दैन। अब यो चाहिँ खोल्नु पाउँदैन है, डबल लिफा चाहिँ।
बहिनी त्यो साङको प्लास्टिक दिएन, अघि त्यहाँ थियो नि।
थप्ने कार्यक्रम।
बहिनीहरू आऊ त, बहिनीहरू छुनु इडेन आऊ त, इडेन। भयो त दुईजना, ल दुध पाऊ त।
र यो अन्तिम चरणमा तपाईँको अन्तिम विवाह यो कुन हिसाबले हुने रहेछ यो हेरिदिनु होला सबैजनाले।
ए ल छोडिदिनु।
जुत्ताको कुरोमा सालीहरू खुसी छैन जस्तो लाग्यो है।
भाइ उता जानुहोस् त।
उता खोइ मान्छेले बोलाउँदा।
त्यो त यो पनि सघाउनु पर्ने होइन?
लक्ष्मी।
यो चाहिँ सगुन अरे, मलाई पनि दिँदैछ यहाँनिर सगुन चाहिँ हो। हुन्छ, thank you. फ्याँक्नु पनि लोभ लाग्यो भन्ला जस्तो भयो।
जाऊ जाऊ उतैतिर। एकछिन एकछिन। र आजको सबै कार्यक्रम सकेपछि हाम्रो जन्तीको पनि बिदाई भयो। र बिदाईको अन्तिम चरणमा पनि बाबा काकाहरूको हँसिलो मुहारले हामीलाई बिदाई दिँदै थियो भने सायदै उहाँहरूको हृदयमा त गम त थियो होला, किनभने आज छोरीलाई बिदाई गर्दैछौँ। र गन्तव्यलाई अगाडि बढाउँदै जाँदाखेरि फुसुकको तेर्सो बाटोमा हाम्रो यात्रा जारी रहिरहेका थियौँ, किनभने यस यात्रा चाहिँ हाम्रो आफ्नो गन्तव्य चाँडो नै पुग्ने थियो। यसरी हामी अगाडि बढ्दै जाँदा तिपारी गाउँलाई हेर्दाखेरि तिपारी गाउँ अघि हामीले धेरै रमाइलो गरे पनि हामीहरूलाई देखेर एकदमै मन दुखाइरहेको जस्तो निराशाजनक देखिरहेको थियो, किनभने आज त्यस गाउँका छोरी चेली व्यावहारिक बिदाई भएर हाम्रो गाउँतर्फ जाँदै थियो। भनिन्छ छोरी चेलीलाई पराईको घर नै प्यारो हुन्छ भनेर। त्यो एउटा भनाइ मात्र हो, जसले आफ्नो कर्म दिने बाउ, जन्म दिने आमा र प्यारो गाउँलाई छोडेर जान्छ, त्यसको गम उसैमा मात्रै हुन्छ। र आजको भ्लगबाट टासी इन्टरटेनमेन्ट बिदा लिन चाहन्छौँ। फेरि पनि अर्को भ्लगमा भेट्नेछौँ।